एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सीताको जन्मभूमि मिथिला क्षेत्र, बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्र, खस सभ्यताको विकास भएको कर्णाली क्षेत्र, देवी भगवतीका सात दिदीबहिनी बस्ने पवित्र भूमि खप्तड क्षेत्र एवं मानसखण्ड सुदूरपश्चिम क्षेत्र, नेपालका तीन महत्त्वपूर्ण नदी कोशी, गण्डकी र कर्णालीमा आधारित रहेका महत्त्वपूर्ण भौगोलिक क्षेत्र, पहिचान र सामर्थ्यको सम्भावना बोकेको भूभाग अर्थात् सङ्घीय गणतन्त्र नेपालका महत्त्वपूर्ण प्रदेशहरू 2, 5, 6 र 7 नम्बर प्रदेशको ऐतिहासिक पहिलो प्रदेशसभा अधिवेशन सुरु भयो आइतबारदेखि। आफ्ना सांस्कृतिक सभ्यताहरू चिनाउँदै बसेको पहिलो अधिवेशनले केही कार्यसूचीमा काम गर्यो। मूलतः यी प्रदेशसभाका बैठकहरू बस्नु नै सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण पाइला थियो। बैठकमा सहभागी सांसदहरूले आफ्नो प्रदेशलाई समृद्ध बनाउने बाचा र प्रतिबद्धता जनाएका छन्। विगतको इतिहासका कारण आजै पुरै विश्वास गरिहाल्न अप्ठ्यारो भए पनि कमसेकम आजको दिनमा यी सबै सांसदहरूलाई शङ्काको सुविधा दिनुपर्छ। दर्शकवृन्द, ऐतिहासिक प्रदेशसभा अधिवेशनको पहिलो बैठकमा के के भयो, के कस्ता गतिविधि भए, सबै विषयको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सबैभन्दा पहिला प्रदेश नम्बर 2 को बैठक सुरु भयो। ज्येष्ठ सदस्यले बैठकको सुरुवात गरे। पहिलो गाँसमा ढुङ्गा भने सरह बैठक सुरु हुने बित्तिकै नियमापत्तिको वर्षा भयो प्रदेश नम्बर 2 मा। अन्य प्रदेशहरूमा सहज ढङ्गले बैठक बसे। सबै प्रदेशमा प्रदेशका ज्येष्ठ सदस्यले अध्यक्षता ग्रहण गरे। दलका नेताहरूले सम्बोधन गरे। सांसदहरूले अन्तरिम कार्यविधि पारित गरे र प्रदेश सभामुखको निर्वाचन मिति तोक्दै पहिलो बैठक सम्पन्न भयो।
मिथिला संस्कृतिको केन्द्रबिन्दु जनकपुरमा प्रदेश नम्बर 2 को पहिलो बैठक बस्यो। प्रदेश सभाको पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्ने संविधान तथा व्यवस्था भए बमोजिम प्रदेश नम्बर 2 मा लगनलाल चौधरीले अध्यक्षता गरे। बैठकले अन्तरिम कार्यविधि 2074 पारित गर्यो। बैठकले कार्यविधिको दफा 6 बमोजिम सभामुखको निर्वाचन आगामी फागुन 2 गते गर्ने निर्णय समेत गर्यो। बैठक सुरु भए लगत्तै राष्ट्रिय जनता पार्टीका सांसदहरूले मधेस आन्दोलनका शहीदहरूको फोटो नभएकोमा नियमापत्ति जनाए, टेबुल ठोके। संसदीय राजनीतिको अभ्यास प्रदेशसभाको पहिलो दिनमै टेबुल ठोकेर गर्न पाउँदा राजपा सांसदहरू सन्तुष्ट देखिए। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनी नजिकै बुटोलमा प्रदेश नम्बर 5 को बैठक बस्यो। पहिलो बैठकको अध्यक्षता 79 वर्षीय ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेलले गरे। पोखरेलको अध्यक्षतामा बसेको बैठकले सभामुख र उपसभामुखको चयन नहुँदासम्म 5 सदस्यीय समिति गठन गरेको छ। समितिमा एमालेका कमलराज श्रेष्ठ, माओवादीका दधिराम नेउपाने, कङ्ग्रेसका अष्टभुजा पाठक र राजमोका तारा जीसी रहेका छन्। बैठकमा दलका नेताहरूको सम्बोधन सकिए लगत्तै सभाध्यक्ष पोखरेलले सभा सञ्चालन अन्तरिम कार्यविधि निर्णयार्थ प्रस्तुत गरेका थिए। सभाले सर्वसम्मत अन्तरिम कार्यविधिलाई अनुमोदन गरेको थियो। कार्यविधिको दफा 6 बमोजिम सभामुख र उपसभामुखको निर्वाचन फागुन 2 गते हुनेछ। त्यसैगरी प्रदेश नम्बर 6 को बैठक अध्यक्षता 68 वर्षीय ज्येष्ठ सदस्य भीमबहादुर श्रेष्ठले गरेका थिए। 40 सदस्यीय प्रदेशसभा रहेको प्रदेश नम्बर 6 को बैठकले अन्तरिम कार्यविधि 2074 पारित गर्दै यही माघ 29 गते अर्को बैठक बस्ने गरी बैठक सकियो।
प्रदेश सभाको सभामुखको निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब यो बैठक 2074 साल फागुन 2 गते बुधबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
बैठकको निर्णय अनुसार माघ 29मा सभामुख र उपसभामुखको निर्वाचन हुने भएको छ। यस्तै 74 वर्षीय श्रेष्ठ सदस्य दिव्येश्वरी शाहको अध्यक्षतामा प्रदेश नम्बर 7 को पहिलो बैठक बस्यो। बैठकले प्रदेश नम्बर 7 को सभामुखको निर्वाचन यही माघ 29 गते सोमबार दिउँसो 1 बजे हुने निर्णय गर्यो। बैठकले प्रदेश नम्बर 7 को सभामुखको निर्वाचन यही माघ 29 गते सोमबार दिउँसो 1 बजे हुने निर्णय गर्यो। प्रदेश सभाको आइतबारदेखि सुरु भएको पहिलो बैठकले सभामुखको निर्वाचनको मिति तय गरेको हो। बैठकमा प्रदेश नम्बर 7 का सबै 53 जना प्रदेश सांसदहरूको उपस्थिति रहेको थियो। बैठकको सुरुमा प्रदेश प्रमुख मोहन राज मल्लद्वारा प्रदेश सभाको अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाइएको थियो। संविधानको धारा 182 को उपधारा 1 बमोजिम पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट प्रदेश सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। संविधानको धारा 182 को उपधारा 2 अनुसार प्रदेश सभामुख वा उपसभामुखमा एकजना महिला अनिवार्य पर्नेछ। यसको साथै फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। अधिवेशन आह्वान अन्त्य तथा सदस्यहरूको उपस्थिति र बस्ने क्रम लगायत सबै व्यवस्थाको विषयमा कार्यविधि अनुसार हुन्छ र सोही अनुसार अबको बैठकले प्रदेश सभाको सभामुख र उपसभामुखको चयन गर्नेछ। संघीयता कार्यान्वयनको शुभारम्भको रूपमा हेरिएको प्रदेशहरूको बैठकले आम नागरिकमा नयाँ आशा संरचना गरेको छ।
हामी 21औं शताब्दीमा पुगेका पछि अब यो गौतम बुद्धको नगरीमा हामी उभिएका छौँ। यो 5 नम्बर प्रदेशलाई हामी मूलभूत रूपमा अगाडि बढाउनको लागि हाम्रो सही पाठ्य क्षेत्रहरू छन्।
जनताको मत लिएर प्रदेश सभामा पुगेकाहरूले यो जनताको आशाको संरचनालाई सार्थक बनाउन सके भने पक्कै पनि परिवर्तनको सार्थक उद्देश्य हासिल हुनेछ। प्रदेश सहकर्मीहरूको साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
लोकतन्त्रमा प्रतिपक्षको आवाजलाई स्वीकार गर्न नसक्दा प्रतिपक्षी बेन्चमा बसेका दलहरूले विरोध गर्नुलाई स्वाभाविक मानिन्छ। तर नेपालको संसदीय राजनैतिक अभ्यास त्यति पाच्य छैन। अहिलेसम्म केन्द्रमा मारा मुङ्ग्री र टेबल ठोक्का ठोकको अवस्था अब प्रदेशतिर सर्दैछ, किनकि अधिकांश पात्रहरू केन्द्रबाट प्रदेशतिर सरेका छन्। के विगतलाई भुलेर अब राष्ट्र निर्माणको लागि प्रदेशका सांसदहरूले काम गर्न सक्लान्? चारवटै प्रदेशका सांसदहरू के भन्छन्? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालको इतिहासमा पहिलो पटक गठन भएको प्रदेशहरूको व्यवस्थापकीय तथा शासकीय अभ्यास प्रारम्भ भएको छ। आइतबार अर्थात् माघ 21 सम्ममा 5वटा प्रदेशको पहिलो बैठक सम्पन्न भएको छ। सङ्घीय शासन प्रणाली अन्तर्गत दोस्रो तहको शासन प्रणालीको रूपमा हेरिएको प्रदेश सभा र प्रदेश सरकारको विषय यतिबेला निकै चर्चामा छ। प्रदेश सभाको पहिलो बैठक हुँदै गर्दा निकै उत्साहित देखिएका प्रदेश सांसदहरूले जनताको पक्षमा काम गर्ने बाचा त गरेका छन्, तर विगतको संसदीय व्यवहार हेर्दा अहिले उनीहरूलाई केवल शङ्काको सुविधा मात्र दिन सकिन्छ।
जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूका यस्ता गतिविधि अहिलेसम्म काठमाडौँमा हुने गर्दथे, तर नयाँ संरचनापछि तल्लो तहसम्म शासन सत्ताको अभ्यास हुन थालेको छ। दोस्रो तीन तहको राज्य संरचना मध्ये दोस्रो तहको सरकार बनाउन संवैधानिक हैसियत राख्ने प्रदेशसभाको पहिलो बैठकले नयाँ सन्देश दिएको छ। मुलुक यतिबेला केन्द्रीकृत शासन प्रणालीले विकास हुन नसकेको भन्दै नयाँ संरचनामा गएको छ। त्यही नयाँ संरचनाको एउटा तह प्रदेशको ऐतिहासिक पहिलो बैठक बसेको छ। बैठकमा पुगेका दलका अगुवाहरूले प्रदेशको समृद्धि र विकासको सवालमा आफूलाई पुनः स्मरण गराएका छन्। आफ्नो प्रदेश समृद्ध बनाउन सबैको एकताबाट मात्र सम्भव भएको धारणा समेत राखेका छन्। आफ्नो प्रदेश समृद्ध बनाउन सबैको एकताबाट मात्र सम्भव भएको धारणा समेत राखेका छन्।
5 नम्बर प्रदेशका विकासका व्यापक सम्भावना भएको प्रदेश हो। कृषि, जलस्रोत, उद्योग, पर्यटन यस प्रदेशका विकासका सम्भावनायुक्त क्षेत्रहरू हुन्।
दोस्रो तहको सरकार गठनको आधार मानिएको प्रादेशिक व्यवस्थापिकाको माघ 21 गतेसम्म आइपुग्दा 5वटा प्रादेशिक पहिलो बैठक त भएका छन्। सबैले प्रदेशका समृद्धिको सपनाको वक्तव्यबाजी गरेका छन्। त्यस्तै उत्साह र उमङ्गका साथ सभा बैठकमा पुगेका उनीहरूले आफ्नो क्षेत्रको विकास आफ्नै कारणले नभएकाले अब ती कमजोरीहरू समेत नदोहोर्याउने बाचा समेत गरेका छन्। सरकारी व्यवस्थापन खासै गतिलो नभए पनि प्रदेश सभाको पहिलो बैठकको कर्मकाण्ड त पूरा भएको छ। जेनतेन व्यवस्थापनको बीचमा जनप्रतिनिधिहरू प्रदेश सभामा पनि पुगेका छन्। तर अब भोलिका दिनमा कस्ता कार्य गर्नेछन् भन्ने प्रश्न भने निकै पेचिलो छ। प्रदेश सभामा पुग्नेहरूले अबको दिनमा कस्तो कार्य गर्लान् यो जवाब खोज्न केही समय कुर्नै पर्ला। तर विगतको संसदीय आचरण र व्यवहारमा सुधार ल्याउन सकेनन् भने जनताको उनीहरूप्रतिको भरोसा टुट्न सक्छ। संघीय लोकतन्त्रको एउटा महत्त्वपूर्ण तह प्रदेशको हुन्छ भन्ने आम प्रश्न छ। प्रादेशिक शासन प्रणालीको जिम्मेवारी पाएका प्रदेशहरूले राष्ट्रिय संवेदनशीलता, राष्ट्रिय गौरवका आयोजना, सुरक्षा, विदेश नीति लगायतका बाहेक अन्य जनसरोकारका काम गर्न सक्नेछन्। जनताको दैनिकीलाई सहज र सरल बनाउँदै राज्यको अनुभूति दिने जिम्मेवारी प्रदेश सरकारको पनि हुने भएकाले प्रदेशमा पुग्नेहरूको दायित्व कम छैन। आइतबार बसेको पहिलो बैठकमा दलका अगुवाहरूले बोलेका कुरा कति पूरा गर्लान् या प्रदेश सभा र प्रदेश सरकार जागिर खाने थलो बनाउलान्, यी प्रश्नहरू गर्भमै छन्। तर पहिलो बैठकमा पुगेका उनीहरूले जनताको पक्षमा काम गर्ने बाचा खान भने भुलेनन्। हाम्रो अतीतका राजनैतिक अभ्यासमा दलका नेताहरूले बाचा पूरा गर्न सकेका छैनन्। यति बेला पनि उनै दलका नेताहरू प्रदेशमा पनि पुगेका छन्।
हामी नितान्त नयाँ युगको ढोका खोल्ने अभियानका अभियन्ता बन्ने जिम्मेवारीका साथ आएका छौँ। हाम्रा भौतिक आधार र मानवीय पहलद्वारा यो प्रदेशको विकासलाई गुणात्मक ढङ्गले फड्को हान्ने कृत सङ्कल्पका साथ सरदर 10 वर्षको परिवर्तनलाई 5 वर्ष नजिक ल्याउनु पर्नेछ।
संरचना मात्रै फेरिएको हो, दलका नेताहरूको आचरण र बानी व्यवहार नफेरिएकोले प्रदेशको प्रतिनिधित्व गर्नेहरूले जनअपेक्षा अनुसार काम गरिहाल्लान् भन्ने विश्वास हुने आधार तत्कालै छैन। तथापि जनअपेक्षा अनुसार उनीहरूले काम गर्नुको विकल्प पनि छैन। प्रदेश सहकर्मीहरूका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
जनताले आफ्नो सार्वभौम मत दिएर सांसदलाई प्रदेश सभामा पठाएका छन्। जनताको सार्वभौम मतको उचित सम्मान गर्दै प्रदेशको सुशासन र समृद्धिको यात्रामा लाग्नु दलको प्रतिनिधित्व गरेर पुग्नेहरूको मुख्य दायित्व हो। तर कतिपय प्रदेशमा पहिलो बैठक हुँदै गर्दा विगतकै संसदीय आचरण देखाउँदै टेबल ठोक्ने काम पनि भए। प्रदेशसभाको पहिलो बैठक हुँदै गर्दा बैठक स्थलदेखि बैठक कक्षसम्म के के गतिविधि भए एक एक दृश्य देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, 7वटै प्रदेशहरूको पहिलो बैठक सकिएपछि सभामुख र प्रदेश सरकार प्रमुखको टुङ्गो लाग्नेछ। 7 प्रदेशमध्ये प्रदेश नम्बर 3 को यस अगावै पहिलो बैठक भइसकेको छ भने प्रदेश नम्बर 2, 5, 6 र 7 को माघ 21 अर्थात् आइतबार पहिलो बैठक बसेको छ। देशभर भएका प्रदेशहरूको बैठकमा आफ्नै खालका रौनकता पनि देखिए।
कुनै प्रदेशमा बैठक सुरु हुनै लाग्दा समेत सांसदहरू परिचय पत्र बनाउने लाइनमा लागेको पनि देखियो। कुनै प्रदेशमा बैठक सुरु हुनु अघि बजाइने लामो सूचनाको घन्टी बज्दै गर्दा हलमा प्रवेश गर्न तछाड मछाड। अधिकांश सांसदहरू संसदीय अभ्यासका लागि नयाँ भएकाले कौतूहलता हुनु स्वाभाविक थियो। आफ्ना जातीय सांस्कृतिक पहिचान झल्किने पोसाकमा उपस्थित सांसदहरूको उपस्थिति साँच्चीकै हेर्न लायक देखियो।
बैठक कक्षमा आआफ्नो पहिचान झल्कने पहिरन देखिन्थ्यो। बैठकमा सांसदहरूले आआफ्नै भाषामा सम्बोधन गरे। बहुभाषी बहुसंस्कृतिको मुलुकमा यस्ता रङ्गीन उपस्थितिले साँच्चै लोकतन्त्रको प्रतिबिम्बित गरेको अनुभूति हुने गरेको छ। यति मात्र होइन, घर आँगनमै यस्ता संसदीय अभ्यासको रियालिटी सो हुनुले पनि जनमानसमा पनि आशा सञ्चार भएको छ।
विकास र समृद्धिको आधारका रूपमा हेर्दाखेरि हामीसँग बलियो आधारका रूपमा रहेको छ। प्राकृतिक सम्पदाका हिसाबले हामी सम्पन्न छौँ र स्वाभाविक रूपमा कृषि पैदावारका दृष्टिकोणले भन्ने भने हाम्रो भूभाग अत्यन्त उर्वरक छ, जहाँ हामी कृषि क्रान्तिका माध्यमबाट, हरित क्रान्तिका माध्यमबाट राष्ट्रको समृद्धिमा योगदान गर्न सक्छौँ।
प्रदेश नम्बर 2 मा सांसदहरूको केही हरकत देख्दा भने विगतको फोहोरी संसदीय बदनाम इतिहास दोहोरिएको दृश्य देखिन्थ्यो र भोलिको दिनमा पनि यस्तो पूर्वाभ्यास हुन सक्छ। राजपाका सांसदहरूले मधेस आन्दोलनका शहीदहरूको तस्बिर बैठक कक्षमा राख्नुपर्छ भनेर केही समय हल्ला र टेबल ठोक्ने काम गरे। सायद उनीहरूलाई आफ्ना मतदातालाई पहिलो दिनमै हामीले यति ठुलो काम गर्यौं भनेर पनि देखाउनु थियो होला। सभाध्यक्षले रुलिङ गरेपछि बैठक स्वाभाविक रूपमा अघि बढ्यो, तर दलका नेताहरू मुलुकको भन्दा पनि दलीय स्वार्थमै कतिसम्मको लालसा देखाउँछन् भन्ने यो दृश्य एउटा दृष्टान्त बन्यो। यद्यपि पहिलो बैठकमा भएको घटनालाई आधार मानेर भविष्यमा पनि गलत होला त भन्न कठिन छ, तर विगतको नजिर नदोहोरिएला भनेर शङ्का गर्ने सुविधा आम नागरिकमा छ। यद्यपि सांसदहरूले अब प्रदेशको समृद्धिको लागि लागि पर्ने दाबी गर्न पनि भुलेनन्। प्रदेश नम्बर 2 मा मर्यादा पालकहरूको ड्रेस कोड खल्लो बन्यो। पहिले संसदीय सहमति गरेर दौरा सुरुवाल र साडी चोलो लगाउन बन्देज लगाएका 2 नम्बर प्रदेशका दलहरूले मर्यादा पालकहरूलाई सामान्य कार्यक्रमको स्वयंसेवकको हैसियतमा खुम्च्याइदिए। अन्य प्रदेशमा भने मर्यादा पालकहरू साबिककै ड्रेस कोडमा देखिए। सधैँ विकासको अवसरबाट विमुख भएका क्षेत्र र भूगोलका लागि सङ्घीयताको एउटा गतिलो आधार प्रदेश निकै बलशाली हुनेछ। सिंहदरबारले नदेखेका दुर्गमका समस्यालाई प्रदेशले सम्बोधन गर्नेछ। यति मात्र होइन, शासन प्रशासनमा सुशासन र आर्थिक सामर्थ्यमा समृद्धिको नयाँ यात्रा तय गर्ने प्रतिस्पर्धाको पनि थालनी हुनेछ। प्रादेशिक प्रतिस्पर्धाले नै समग्र देशको विकासको पाङ्ग्रोलाई अगाडि धकेल्नेछ। केन्द्रीकृत शासन व्यवस्थाले विकास हुन नसकेको बेलामा अबको सुशासन सहितको प्रादेशिक सत्ताले जनताको दिनचर्यामा परिवर्तन ल्याउन सामर्थ्य देखाउने अवसर आएको छ। केन्द्रीकृत शासन व्यवस्थाले विकास हुन नसकेको बेलामा अबको सुशासन सहितको प्रादेशिक सत्ताले जनताको दिनचर्यामा परिवर्तन ल्याउन सामर्थ्य देखाउने अवसर आएको छ। यो अवसरलाई कार्यान्वयन गर्न सांसदहरूले औपचारिक रूपमा प्रदेश सभामा पहिलो बैठकबाट सबल प्रदेशको पक्षमा उभिएको बताएका छन्। पहिलो प्रदेश सभाको बैठकले आम नागरिकमा खुसीको सञ्चार त पक्कै दिएको छ, तर शासन प्रणाली र नीतिले मात्र जनताको सुशासन, समृद्धि र विकासको चाहनालाई पूरा गर्न सक्दैन।
अब यो कुरा अहिले भन्न चाहिँ गाह्रै छ कि के हुन्छ भने जुन पार्टी सरकारमा बस्छ उसले चाहिँ हाउसलाई या प्रतिपक्षीहरूलाई कसरी लाने, त्यो सक्छ कि सक्दैन त्यसमा निर्भर गर्छ।
अब जनप्रतिनिधिले नीति मात्र पनि भन्दा सफा नियतको राजनीति गर्न सके भने संघीयताको दोस्रो शासन सत्ताको तह प्रादेशिक व्यवस्थापिका र प्रदेश सरकारले परिवर्तनको अनुभूति दिन सक्नेछ। त्यसकारण इमानको राजनीति जनप्रतिनिधिहरूको व्यवहारमा पनि देखिन सकोस्। सफल र समृद्ध प्रदेशको लागि हाम्रो शुभकामना। प्रदेश सहकर्मीको साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
पहिचान र सामर्थ्य बोकेका प्रदेश निर्माणको जिम्मा प्रदेश सांसदहरूको काँधमा आएको छ। संविधानले दिएका अधिकार प्रयोग गरी संविधानको सीमा भित्रै रहेर सांसदहरूले अब के जनता र आफ्नो प्रदेशका लागि काम गर्न सक्लान्? यो आम जनताको तर्फबाट गरिएको प्रश्न हो।
प्रदेशसभा अधिवेशनको पहिलो बैठक सम्पन्न भएपछि अब हामी सहभागी सांसदहरूलाई सोधौँ के उनीहरू विगतको संसदीय फोहोरी खेललाई प्रदेशसभामा प्रवेश गर्न नदिन सक्छन्? के दलहरू प्रदेशसभा बैठकभित्र विकास, समृद्धि र निर्माणको लागि मात्र बहस गर्न सक्छन्? यी यक्ष प्रश्नको उत्तर सही ढङ्गले सम्बोधन गर्न सके मात्र प्रदेशको विकास निर्दिष्ट हुन सक्छ। अपेक्षा गरौँ सबै प्रदेशका सबै सांसदहरूले सफल र समृद्ध प्रदेशका लागि मात्र काम गर्नेछन्, व्यवहारमा इमान्दार जनप्रतिनिधिको परिचय दिनेछन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।